नमस्कार। आज 108 उपनिषदको बारेमा यो किताबले भन्न खोजेको के हो, यो किताबले भन्न खोजेको के हो भनेर म सारांशमा भन्न गइरहेको छु। यो किताबको महत्त्व के लेखिएको छ यो सारांशमा भन्दाखेरि हजुरहरूलाई सुन्न पनि आनन्द आउने, किताबहरू पढ्न पनि नपर्ने, धेरै समय किताबमा खर्च पनि नहुने, सारांशबाट नै यो किताबमा के लेखिएको छ भनेर हजुरहरूले बुझ्न सक्नुहुनेछ। ल मैले सुरुवात गरेँ। उपनिषदहरू हो वेदहरूको आत्मा मानिन्छ। यो वेदान्त दर्शनका मूल ग्रन्थ हुन्, जसले वेदका रहस्यमय मन्त्रहरूको गुरुको नजिक बसेर गूढ ज्ञान प्राप्त गर्ने शिक्षा। यसले आत्मा, परात्मा र ब्रह्माण्डको रहस्य, जीवनको उद्देश्य र मोक्षको मार्गबारे गहिरो व्याख्या गर्दछ। यो 108 उपनिषदले मैले सारांशमा भन्न गइरहेको छु है। र त्यस्तै गरिकन चार वेद, ऋग्वेद, त्यस्तै गरिकन यजुर्वेद, सामवेद र अथर्ववेद प्रत्येकको अन्त्य भागमा उपनिषदहरू छन्। परम्परा अनुसार 108 उपनिषदहरू मानिन्छन्। यीमध्ये केही दर्शनशास्त्रका, केही साधना र योगका, केही सन्यास र तपस्या सम्बन्धी छन्। उपनिषदको मुख्य सन्देश हो। एक नम्बरमा आत्मा र ब्रह्मा एक हुन्। उपनिषदहरूले तत्त्वमसि, त नै त्यो हो, अहं ब्रह्मास्मि, म नै ब्रह्मा हुँ जस्ता महावाक्यहरू मार्फत मानिसहरूको वास्तविक स्वरूप ब्रह्मासँग अभिन्न छ भन्ने शिक्षा दिन्छन्। दुई नम्बरमा यो उपनिषदले भन्न खोजेको के हो, यत्रो मोटो किताब किन लेखेको, मैले सम्पूर्णलाई छोटकरीमा सारांशमा भनिरहेको छु है। दुई नम्बरमा ज्ञान विद्या नै मोक्षको मार्ग हो। अज्ञान अविद्या नै सांसारिक दुःखको कारण हो। आत्मज्ञान प्राप्त गरेपछि जन्म मृत्युको चक्रबाट मुक्ति पाउन सकिन्छ। ध्यान र योगको महत्त्व। उपनिषदहरू योग, प्राणायाम, ध्यान, समाधि र ब्रह्मानुभूतिको मार्ग सिकाउँछन्। र त्यसै गरेर नैतिकता र संयम, सत्य, अहिंसा, दया, ब्रह्मचर्य, तपस्या, आत्मसंयमलाई आत्मज्ञानको आधार मानिन्छ। त्यसै गरेर गुरु शिष्य परम्परा हो, गुरुबाट नै परम ज्ञान पाउने परम्परा उपनिषदहरूमा अत्यन्त महत्त्वपूर्ण छ। त्यसै गरेर उपनिषदहरूको वर्गीकरण हो। 108 उपनिषदहरूलाई परम्परा अनुसार 6 समूहमा विभाजन गरिएको छ। मुख्य उपनिषदहरू, प्रिन्सिपल उपनिषदहरू लगभग 10 देखि 13 वटा सबैभन्दा प्राचीन र गहिरो उपनिषद जस्तै ईश, केन, कठ, प्रश्न, मुण्डक, माण्डुक्य हो, तैत्तिरीय, ऐतरेय, छान्दोग्य हो, बृहदारण्यक हो, श्वेताश्वतर हो। 2 नम्बरमा वैष्णव उपनिषदहरू भगवान विष्णु वा कृष्णप्रतिको भक्तिभावमा आधारित। 3 नम्बरमा शैव उपनिषदहरू भगवान शिव र योग मार्गबारे। 4 नम्बरमा शाक्त उपनिषदहरू दैवी शक्तिको उपासना र तान्त्रिक साधनाबारे। योग उपनिषदहरू योगको अभ्यास, प्राणायाम र ध्यानका विधिबारे। त्यसै गरेर सन्यास उपनिषदहरू त्याग, विरक्ति र मोक्ष मार्गमा लाग्ने साधनाका नियमहरू। मुख्य उपनिषदहरूको सार के हो भने हामीले ईशोपनिषद भने हुन्छ। यहाँभित्र सारांशमा यही भनिएको छ। यो अत्यन्त छोटो तर गहिरो उपनिषद हो। यसले संसारका सम्पूर्ण वस्तुहरूमा परमात्माको वास छ भनेर बताउँछ। ईशावास्यमिदं सर्व सबै वस्तुहरूमा परमेश्वरको आधिपत्य छ, त्यसैले लोभ नगरी कर्तव्य पथमा लाग्नुपर्छ। 2 नम्बरमा केनोपनिषद, केन कसरी भन्ने प्रश्नबाट सुरु हुने यो ग्रन्थले ब्रह्माको स्वरूप बुझ्न वृद्धि, इन्द्रिय र मन सबै अपर्याप्त छन् भनी बताउँछ। ब्रह्मा अनुभव गर्नुपर्छ, बुझ्न मात्र सकिँदैन। कठोपनिषद भन्ने 3 नम्बरमा नचिकेता हो नामक बालक र यमराज बीचको संवाद यसमा छ। यसले आत्माको अमरत्व हो, मृत्युपछिको सत्य र मोक्ष मार्ग स्पष्ट गर्छ। प्रश्नोपनिषद पनि छ 4 नम्बरमा। यसमा 6 जना ऋषिहरूको 6वटा प्रश्न राख्छन्। प्राणको उत्पत्ति, इन्द्रियहरूको स्रोत, ध्यानको महत्त्व आदि। यसले ध्यान र प्राणायामलाई गहिरो स्थान दिएको छ। मुण्डकोपनिषद दुई प्रकारका ज्ञान, अपराविद्या सामान्य देवज्ञान र पराविद्या ब्रह्मज्ञानबारे शिक्षा दिन्छ। यसले ब्रह्मज्ञान नै मोक्षको मार्ग हो भन्छ। माण्डुक्योपनिषदले पनि 6 नम्बरमा सबैभन्दा छोटो तर शक्तिशाली उपनिषद हो। यसले ऊ आकारलाई सम्पूर्ण ब्रह्माण्डको प्रतीक बनाउँछ है। जाग्रत हो, स्वप्न, सुषुप्ति र तुरीय 4 चेतना स्थितिबारे वर्णन गरिएको छ। तैत्तिरीयोपनिषद मानव अस्तित्वका 5 तह हो, अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय र अन्धमय कोष यसमा प्रस्ट्याइएको छ। आत्मज्ञानका चरणहरू यसरी व्याख्या गर्नेछन्। ऐतरेयोपनिषद, यसमा ब्रह्माण्ड सृष्टिको कथा छ। ब्रह्माकै इच्छा र चेतनाबाट विश्व प्रकट भएको भनिएको छ। 9 नम्बरमा छान्दोग्योपनिषद सर्वाधिक ठूलो उपनिषद हो। यसमा गायत्री मन्त्रको महिमा, आत्मज्ञानको आवश्यकता र तत्त्वमसि जस्तो महाकाव्य छ। बृहदारण्यकोपनिषद यो पनि ठूलो र प्राचीन उपनिषद हो। यसले आत्मा र ब्रह्माको हो एक तत्त्वलाई विस्तारमा व्याख्या गर्छ। श्वेताश्वतर उपनिषद भगवान शिव ब्रह्मालाई एकसाथ पुजिने प्रमाण रूपमा व्याख्या गरिएको। यसमा ध्यान योग र भक्ति योगको महिमा छ। यो उपनिषदहरूको सार हो। यो उपनिषदहरूले शारीरिक आसन, प्राणायाम, मुद्रा, ध्यान र समाधिका चरणहरूको अभ्यास प्रस्ट्याउँछन्। योग तत्त्व, योग चूडामणि, बराह, त्रिशिखी, ब्रह्मा आदि उपनिषदहरूले शरीर र मनको साधनाबाट ब्रह्मज्ञान प्राप्त गर्न सकिने बताउँछन्। शैव र शाक्त उपनिषदहरूको सार। यी उपनिषदहरू भगवान शिव र शक्ति उपासनामा केन्द्रित छन्। उदाहरण हो कैवल्योपनिषद मोक्ष प्राप्तिको मार्ग बताउँछ। रुद्र हरिद्वार उपनिषद भगवान रुद्रको महिमा र भक्तिको साधना वर्णन गर्छ। देवी उपनिषद शक्ति नै परमब्रह्म हो भन्ने तत्त्व छ।
हो। सन्यास उपनिषदहरूको सार हो। सन्यास हो, उपनिषदहरूले तपस्या, त्यसै गरी विरक्ति र त्यसै गरी ध्यान मार्फत ब्रह्मज्ञान हो प्राप्त गर्ने मार्ग सिकाउँछन्। जस्तै परमहंस उपनिषद योगी वा सन्यासीका लक्षण, आरण्यक र उपनिषद वनवासी ऋषिहरूको साधना पद्धति। मैले सबै अहिले भनिरहेको छु, मैले यो किताबको सारांश भनिरहेको छु है। र उपनिषदहरूको गहिरो शिक्षा एक नम्बरमा आत्मा अमर छ, जन्म र मृत्युको शरीरका हुन्, आत्मा न जन्मिन्छ न मर्छ। दुई नम्बरमा संसार मायामय छ, संसार अस्थायी हो, परमात्मा मात्र सत्य हो। ध्यान र आत्मनिरीक्षण, आत्मज्ञान ध्यान मार्फत मात्र प्राप्त हुन्छ। सत्य र प्रेमको महत्त्व, सत्य र प्रेमलाई परमेश्वरको स्वरूप भनिएको छ। मुक्ति मोक्ष उपनिषदहरूको अन्तिम लक्ष्य आत्मालाई परमात्मासँग मिलाउने हो। दार्शनिक योगदान अद्वैत वेदान्त, शङ्कराचार्यले उपनिषदहरूबाट अद्वैत दर्शन ब्रह्मा र आत्मा एक व्याख्या गरे। योग र ध्यान योगशास्त्रका गहिरा सिद्धान्त उपनिषदहरूबाट नै आएका हुन्। भक्ति र उपासना केही उपनिषदहरूले हो परमात्माको भक्तिभाव र नाम संस्करणलाई मोक्ष मार्ग माने। निष्कर्षमा थोरै मैले यो किताबको बारेमा पनि भने। 108 उपनिषदहरू सम्पूर्ण मानव जातिका लागि आध्यात्मिक ज्ञानको समुद्र हुन्। यी वेदहरूको अन्तिम र सर्वाधिक गूढ भाग हुन्, जसले संसारको रहस्य, जीवनको उद्देश्य, आत्माको स्वरूप र मोक्ष मार्ग स्पष्ट गर्छन्। यसको मूल शिक्षा यस्तो छ, आत्मा र ब्रह्मा एक हुन्। के हुन् अरे? आत्मा र ब्रह्मा एक हुन्। 108 उपनिषदको मुख्य शिक्षा यस्तो छ, मैले सारांशमा भन्दै आइरहेको छु। आत्मा र ब्रह्मा एक हुन्। पोइन्ट नम्बर 2, ज्ञान, योग, ध्यान र भक्ति नै मोक्षको बाटो हो। पोइन्ट नम्बर 3 मा सत्य, अहिंसा, दया र प्रेमले हो जीवनलाई परम सत्यतर्फ डोर्याउँछ हो। 108 उपनिषदहरूले हरेक साधकलाई आफ्नो आत्माको खोजी गर्न प्रेरित गर्छन्। यी केवल धार्मिक पुस्तक मात्र नभई आध्यात्मिक अनुभवको नक्सा हुन्। मैले यो 108 उपनिषदबारे सारांशमा मैले भनेको छु, हजुरहरूले सुन्न सक्नुहुनेछ। हो, किताब पढ्दा घन्टौँ समय दिनौँ महिनौँ पनि लाग्न सक्छ भने यसले गर्दा हजुरलाई केही 13-14 मिनटको भिडियोमा सबै कुराहरू समेटिएको छ। धन्यवाद।